नमस्कार दर्शकवृन्द, अहिले विशेष गरेर अध्यादेशको भविष्य के हुन्छ भनेर चर्चा परिचर्चा बहस भइराखेको छ। जसपा नेपाल तानातानमा परेको छ र जसपा नेपालले समर्थन दिनै आँट्यो, दिने नै भयो भन्ने चर्चा परिचर्चा हिजो भएको थियो। नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र भविष्यका लागि पनि प्रधानमन्त्री बन्न एकदम तयारीमा पर्खेर बस्नुभएका व्यक्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसकेपछि उपेन्द्र यादव र राजकिशोर यादवले, तर त्यो होइन भनेर जसपाले भन्यो। त्यसपछि यो पास होला नहोला, राष्ट्रिय सभामा के होला, प्रतिनिधि सभामा त पास हुन्छ नै, त्यो आफ्नो ठाउँमा छ। तर अध्यादेश किन ल्याइयो भन्दाखेरि सुशासनका हिसाबले आर्थिक समृद्धि र विकास तीव्र गतिमा गर्ने हो, हामीलाई छटपटी भयो, हुटहुटी भयो, छिटछिटो गर्ने हो भन्ने कुरो थियो। यो एक महिनाको अवधिमा के के देखियो त्यो विषयमा चर्चा गर्न हामी उपस्थित भएका छौँ। यतिखेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्त प्रतिक्रिया लिन्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, यो अध्यादेशहरू ल्याउँदै गर्दाखेरि के तर्क दिइयो भने तपाईँकै महामन्त्रीले पनि र अन्य नेताहरूले पनि हामीलाई एकदम छटपटी छ, छिटछिटो गर्ने हो विकास, विकास तत्काल चाहिएको छ हामीलाई, जनताको पनि धैर्यको सीमा टुट्दैछ, बाँध टुट्नेवाला छ, त्यही भएर हामी छिटछिटो गर्ने हो। तर एक महिना त भइसक्यो, त्यस्तो छटपटी त्यस्तो हुटहुटी थियो भने केही न केही त परिणाम देखिनु पर्थ्यो, केही न केही चमत्कार देखिनु पर्थ्यो, खै त केही त भएको छैन।
होइन, हेर्नुहोस्, चमत्कार त हुँदैन, यो जादु हुने कुरा पनि विषय होइन। हरेक कुराको परिणाम, खास गरेर आर्थिक विकास गर्ने कुरा सिस्टमेटिक सोच हुनुपर्छ, भिजन हुनुपर्छ, स्रोत हुनुपर्छ, साधन हुनुपर्छ, गर्ने जोस र जाँगर हुनुपर्छ। त्यसपछि परिणाम निस्किन्छ, त्यो पनि परिणाम निस्किन समय लाग्छ। तथापि यो कानुनले धेरै ठाउँमा बाधा गर्यो, धेरै विरोधाभास पनि छन्, अनावश्यक बाधा अडचन छन्, जसले गर्दा लगानीकर्ता चाहिँ उत्साहित छैनन्। स्वदेशी लगानीकर्ताहरू पनि, पुँजी भएकाहरू पनि त्यो पुँजी पलायन हुने सम्भावना बढ्यो। बाहिरका लगानीकर्ताहरू त झन् संसारभरि नै धेरै सहज विकल्पहरू छन्, नेपालमै किन आउने? यो परिवेशमा कानुनमा सुधार आवश्यक छ। जसरी 46 सालपछि पहिलो आर्थिक सुधारको प्रक्रियाले केही आर्थिक आधार नेपालमा निर्माण भएको छ, अब दोस्रो यो चाहिँ सुधारको प्रक्रिया थालनी गर्नुपर्छ भन्ने कुरा मै नै यो अर्थमन्त्री हुँदा हामीले सुरुवात गऱ्यौँ, तर त्यो अवरुद्ध नै रह्यो, त्यसले पूर्णता पाउन सकेन। त्यसकारण अहिले चाहिँ यो कानुनमा जहाँ जहाँ अडचन र अप्ठ्याराहरू छन्, असहजताहरू छन्, त्यसलाई चाहिँ हटाउने भनेर यो अध्यादेश आएको छ। यद्यपि संसदमा एकैपटक छलफल भएको भए भइहाल्थ्यो नि भन्ने पनि भनाइ छ, तर अब संसदमा यही हो, संसदमा हरेक कुराहरूलाई एउटा निष्कर्षमा पुग्नको लागि समितिमा लान पर्यो।
त्यो फास्ट ट्र्याकमा गएको भए भइहाल्थ्यो।
लामो प्रक्रिया चाहिँ वर्षौँदेखि।
तर डाक्टर साहब होइन, फास्ट ट्र्याकमा जाने हो भने समितिमा पनि तपाईँहरूको बहुमत छ नै, संसदमा त हुने नै भयो, सरकारको बहुमत, त्यसमा त समस्या थिएन नि।
खैर जे होस्, यो अध्यादेशै भए पनि आखिर सुन न, अध्यादेशै भए पनि आखिर कन्टेन्टको विषयमा त्यसको चाहिँ जुन विषयवस्तुमा त धेरैले आपत्ति गरेका छैनन्, सबैले लगानीकर्ताहरूले स्वागत गरेका छन्, निजी क्षेत्रले स्वागत गरेका छन्।
जे होस् यो आयो, तर अब जुन हतारोले आयो, जुन छटपटीले आयो, त्यो नै त्यो त म गइनँ, भयो के त भन्ने कुरा हो क्या। हामी चमत्कारै गर्छौँ जस्तो कुरो थियो नि, त्यो भयो के भन्ने कुरो हो क्या।
सुन न, अब चमत्कार त कसले भन्यो मलाई थाहा छैन, चमत्कारमा त म विश्वास गर्दिनँ, तर यसले चाहिँ लगानीमा सहजता ल्याउँछ, सजिलो बनाउँछ, यसले केही न केही लगानीकर्तामा उत्साह भर्छ भन्ने कुरा हो। अब त्यसको लागि यो आएको छ
तर एक महिनामा के देखियो भन्ने कुरो हो क्या डाक्टर साहब। एक महिना भइसक्यो जारी भएको, 29 गते भएको, 2 गते भूमि सम्बन्धी अध्यादेश,
होइन, अब अहिले आएको छ, ठिकै छ, ठिकै छ, 2 महिनाभित्र त पासै गर्नुपर्ने भन्ने छ होइन। यो संसदमा आएपछि ठिकै छ त्यो, त्यसकारण यो समयभित्र यो पास हुन्छ।
त्यही त अल्पायु बोकेर आएको, 2 महिनापछि त आयु सकिन्छ, आधा आयु त पुरा गर्यो।
अब प्राविधिक हिसाबले केही कुराहरू मिलाउनु पर्ने छ, अप्पर हाउसमा पनि त्यो बहुमतको सुनिश्चितता गर्नुपर्ने छ, लोवर हाउसमा समस्या छैन।
त्यो त छँदैछ। डाक्टर साहब मुख्य प्रश्न मेरो
तर यो कन्टेन्ट सुन न, कन्टेन्टको विषयमा कसैले पनि यो बेठिक भयो भन्न नसकेका हुनाले अब विरोधको लागि विरोध हुन्छ, त्यसको विपक्षमा मतदान हुन्छ भन्ने मलाई लाग्दैन। त्यस हुनाले यो पास हुन्छ, समयमा पास हुन्छ, प्राविधिक कुराहरू मिलाउने कुराहरू नेतृत्वले मिलाउँदैछ।
म खासमा त्यता गएकै होइन, मैले भनेको त्यो छटपट्टि त्यो हुटहुटी थियो भने केही त देखिनु पर्थ्यो, आधा आयु त यसले पुरा गरिसक्यो भन्ने कुरो हो क्या डाक्टर साहब। सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति त तपाईँकै पार्टीका महामन्त्री गगन थापाको त तपाईँले सुन्नुभयो होला।
सुन्नु न, अब शब्दको प्रयोग मान्छेले आफ्नो किसिमबाट चाहिँ कसैले हुटुटी भन्छन्, कसैले छुटछुटी भन्छन् होइन।
ए छटपटी छ, हामीलाई तत्काल चाहियो भन्नु।
त्यो सुन्नुहोस् न, त्यो कुरा छोडिदिउँ। मेन कुरो के छ भने चाँडोभन्दा चाँडो यो कानुनमा देखिएका अडचनहरू हटाउन जरुरी थियो। सरकारमा बस्नेहरूलाई लाग्यो अध्यादेश मार्फत अलि चाँडो हुन्छ भन्ने लाग्यो, त्यही भएर आएको हो। त्यसो हुनाले कन्टेन्ट हेरौँ, कुन प्रक्रियाबाट आयो भन्दा पनि कन्टेन्ट ठिक छ कि छैन। कन्टेन्ट ठिक छ भने यसलाई चाहिँ अनावश्यक रूपमा विरोधको लागि विरोध गर्ने हिसाबले रोक्ने काम नगरौँ।
डाक्टर साहब, कन्टेन्टमा जाँदाखेरि पनि भूमि अध्यादेशमा चाहिँ जुन किसिमले त्यो हदबन्दीभन्दा बढीको हदबन्दी फुकुवाको कुरो छ त्यसको विरोध भइरहेको छ। कतिपयले यसलाई गिरिबन्धुसँग जोडिरहेका छन्, एमाले गिरिबन्धुसँग यसको कुनै साइनो सम्बन्ध छैन पनि भनिरहेको छ होइन।
होइन होइन, छैन छैन, त्योसँग यो जोडिया छैन।
अनि कालाबजारीलाई चाहिँ प्रवर्धन गर्ने भयो यो 20% भन्दा बढीको मुनाफालाई हेरेर भन्ने कुराहरू छ। यी कुराहरू त भइरहेका छन् नि,
अहिले 20%मा सीमित छ र त्यसकारण कतिपय कानुनहरू जुन कुरा लागु हुँदैन, लागु नहुने कुरा चाहिँ यो गर्छु भनेर केही अर्थ छैन।
गर्नु भएन।
यो चाहिँ मूलभूत रूपमा प्रतिस्पर्धा भयो कि भएन, मोनोपोली भइराखेको छ कि, एउटै सेवा र वस्तु दिने व्यवसायीहरूले, कम्पनीहरूले मिलोमतो गरेर चाहिँ त्यो मोल तोकिराखेका छन् कि, जस्तो चाहिँ वायु सेवामा चाहिँ मिलोमतो गऱ्यो भने आइरहेछ। विभिन्न ठाउँमा अहिले जो चाहिँ उत्पादकहरू हुन्, सेवा प्रदायक उनीहरूकै युनियन हुने अनि उनीहरूले चाहिँ मिलेर चाहिँ यो मूल्य तोक्ने जुन प्रवृत्ति छ। अब विदेशमा त एन्टी ट्रस्ट त्यो पोलिसी, त्यो यो कम्पिटिसन सुनिश्चित गर्ने, अमेरिकामा त उनीहरूले त एउटा कम्पनीले मोनोपोली गर्यो भनेर सेनेटले पास गरेर त्यसलाई चाहिँ तिनवटामा टुक्र्याएर प्रतिस्पर्धा सुनिश्चित गरेको अवस्था पनि छ। त्यसकारण सरकारले प्रतिस्पर्धा सुनिश्चित भएको छ कि छैन, बदमासी भएको छ कि छैन, मिलोमतो भएको छ कि छैन, त्यो हेर्ने त्यो अधिकार कानुनले दिएको छ, त्यो हेर्नुपर्छ सरकारले।
अन्तिममा डाक्टर साहब, हिजो आँकडाको झगडा देखियो संसदमा। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही आँकडाहरू प्रस्तुत गर्नुभयो, त्यो लगत्तै बोल्नुभएका अर्थमन्त्री विष्णु पौडेलले त्यो सब थोक झुटो हो भनेर भन्नुभयो। फेरि त्यो तपाईँ पछि बोल्नु, ए तपाईँले सुन्नु भएन नै, पछि बोल्नुभयो, तपाईँ निस्किसक्नु भएको थियो होला।
विष्णु पौडेल कहाँ बोल्नुभयो र? हिजो बोल्नु भएन, मैले बोले हो, पछि बोल्नु लास्टमा।
अनि उहाँले चाहिँ नि त्यो मिलेन भन्नुभयो। अब फेरि तपाईँको कार्यकालसँग पनि धेरै कुराहरू जोडिन्छ, हो के कुरो?
अब कार्यकालमा त हामीले चाहिँ धेरै सुधारको थालनी गऱ्यौँ, प्रगति पनि केही देखियो। एकैपटक चाहिँ रातारात तपाईँले भने जस्तो जादु त हुनेवाला थिएन,
छैन छैन, त्यो कल्पना नै गर्नुहुन्न।
चमत्कार त हुनेवाला थिएन।
लोकतन्त्रमा चमत्कारको कल्पनै गर्ने होइन, तह तह होइन।
तर हामीले चाहिँ शिथिल भएको अर्थतन्त्रलाई सुधारको बाटोमा लग्यौँ। तर त्यसबेला प्रचण्डजीले अब हामीसँग एलायन्स छोड्न चाहनुभयो, उहाँले के भनिदिनु भयो भने मैले भने जस्तो चाहिँ अर्थमन्त्रीले गरेन भनिदिनु भयो। तर अहिले उहाँले फेरि त्यही बेला चाहिँ यस्तो यस्तो भएको थियो भनेर चाहिँ भन्नुभयो।
ठिक थियो, राम्रो थियो भनेर हिजो बोल्नुभयो।
भनेपछि त त्यो
तपाईँको त गुणगान गाउनुभयो, तपाईँ त मक्ख पर्नुभयो होला।
होइन, मक्ख पर्ने कुरो थियो, वास्तविकता थियो। तर अब अहिले चाहिँ के छ भने अब एउटा परिस्थिति एउटा भनिदिने, एउटा परिस्थिति अर्को भनिदिने जुन अब राजनीतिको प्रवृत्ति छ त्यो चाहिँ गलत प्रवृत्ति हो। तर केही न केही सुधारको सुरुवात त्यही बेला भएको, बिचमा अलिकति त्यसले चाहिँ शिथिलता भयो नयाँ सरकार आएर। अहिले अब त्यसलाई चाहिँ पिकअप गर्नुपर्ने चुनौती वर्तमान सरकारसँग छ। धेरै समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। त्यो चुनौतीलाई ओभरकम गर्नेतर्फ केन्द्रित हुनुपर्छ।
त्यसपछि तपाईँले सुन्नुभएको रहेनछ, विष्णु पौडेलले बोल्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने प्रचण्ड नेतृत्वको सरकारले बिग्रिएको भत्किएको अर्थतन्त्र छाडेका हुन्, हामीले चाहिँ उठाउने प्रयत्न गर्दैछौँ भनेर उहाँले बोल्नुभयो।
पछिल्लो प्रचण्ड सरकार भन्नुभयो होला।
पछिल्लै होला, अब तपाईँलाई त किन भन्थे र, अहिले सँगसँगै हुनुहुन्छ तपाईँहरू।
अब त्यो बेला त यो बजेटै बेतालले ल्याउनु भयो उहाँहरूले होइन। त्यही बजेटमा अहिले सरकारले काम गरिरहेछ, त्यसले पनि चुनौती थपिएको छ भनेर मैले त त्यहाँ हिजो बोल्दाखेरि पनि भनेको थिएँ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अध्यादेश तपाईँहरूले किन ल्याउनु भयो भन्दाखेरि अध्यादेश एकदम छटपटी छ जनतामा, तत्काल सम्बोधन गर्नुपर्नेछ। केही आर्थिक ऐन नियमहरूमा केही जटिलताहरू छन्, त्यसलाई फुकाउनु पर्नेछ र तीव्र विकासको गतिमा अगाडि बढ्नुपर्नेछ। अनि।
अनि सुशासनको दिशामा पनि हामी अगाडि बढ्नुपर्नेछ भन्ने तपाईँहरूको मुख्य तर्क थियो। अब अध्यादेशले आधा समय त पार गरिसक्यो, एक महिना पुग्न आँट्यो, केही चमत्कार भएको, केही भएको, त्यस्तो द्रुत गतिमा विकास भएको, सुशासनका दिशामा त्यस्तो भएको केही पनि देखिएको छैन।
त्यो यो देश जुन जसरी देशमा, दुनियाँमा, विश्वभरि आर्थिक मन्दीको अवस्था छ, जनतालाई केही अनुभूति हुनुपर्ने व्यवस्था सरकारले अध्यादेशबाट ल्याएको छ।
के चाहिँ भयो?
त्यसमा उद्योग व्यवसायको प्रवर्धनदेखि लिएर सुशासनको कुरा छ। कुनै पनि फाइल कुनै टेबलमा गएर महिनौ, 2 महिना, 4 महिना, 6 महिना अड्केर बसिरहन्थ्यो।
एक हप्ताभन्दा धेरै घुमाउन नपाउने भन्ने कुरो भइहाल्यो, तर भयो के भन्न खोजेँ मैले?
त्यस्ता विषयहरूमा 7 दिनभित्र त्यो निर्णय गर्नुपर्ने व्यवस्था गरेको छ। भूमि सम्बन्धी ऐन ल्याएको छ। अब यो भूमि आयोग गठन भएको छ।
त्यो सबै आयो, मैले बुझेँ, भयो के भन्न खोजेँ के
त्यसलाई अनि सहकारीको समस्यालाई समाधान गर्न अध्यादेश ल्याएको छ।
मैले परिणाम के भन्न खोजेँ मैले?
यस्ता परिणाम एक दिनमा, 2 दिनमा, परिणाम 1-2 दिनमा देखिने हो।
परिणाम होइन, यसले आयु नै छोटो लिएर आएको छ, 2 महिनाको आयु हो, आधा आयु पार गरिसक्यो,
त्यसको परिणाम मेरो आयु 2 महिनामा यो पार्लियामेन्टबाट पास हुन्छ, सर्वसम्मति गर्ने प्रयास भइरहेछ। सर्वसम्मति भएन भने अधिकतम सहमति गरेर यो पास हुन्छ। यसको आयु सानो छैन। यो जनतालाई सुशासन, जनतालाई सुशासनको अनुभूति गराउन यो 29वटा कानुनहरू संशोधन गर्ने जुन अध्यादेशमा व्यवस्था गरिएको छ, यी सबै अति आवश्यक विषयवस्तु हुन्।
60 दिनको आयु होइन,
र योभन्दा पहिले जुन जुन प्राइम मिनिस्टर हुनुभयो, पटक पटक अध्यादेश आएको छ। सम्माननीय प्रचण्डजी, पुष्पकमल दाहालजी प्राइम मिनिस्टर हुँदा 80 र 81मै अध्यादेश, उहाँले अध्यादेश ल्याउँदा चाहिँ त्यो संविधान अनुकूल हुने र अरू गभर्मेन्टले अध्यादेश ल्याउँदा प्रतिकूल हुने।
छँदैछ। मैले मात्र परिणाम खोजेको, परिणाम म जो आधा आयु पुरा गरिसक्दा परिणाम खै भनेको मात्र हो क्या।
म तपाईँलाई सोध्छु, तपाईँले गर्ने रासलीला अनि अरूले गर्ने क्यारेक्टर ढिला, यस्तो पनि हुन्छ? धन्यवाद।